यो लेखनसिप अब यता ध्यान दिनु होला, यो अति महत्त्वपूर्ण। अब त लुम्बिनी प्रदेशले पनि लेखनसिप राख्ने भनेको त सम्भवतः लेखनसिप सबैले राख्न सक्छन्। ध्यान दिएर सुन्नु होला, मैले सकेसम्म त आज लेखनसिपको लागि तपाईँहरूलाई के आइडिया मात्रै सेयर गर्छु। र यहाँ भएका केही साथीहरूको मैले इक्जाम्पल पनि दिन्छु होइन। लेखनसिपमा चाहिँ हामीले गत वर्ष तपाईँहरूलाई धेरैले पढ्नु पनि भएको गत वर्ष होइन, यहाँ भएको मध्ये लगभग 50-60 जना त गत वर्ष पनि पढ्नु भएको लेखनसिप। लेखनसिप कस्तो हो भने सुन्नु होला, लेखनसिपको पिडिएफ नोट चाहिँ सकेसम्म मैले दिन्न होइन। ठिक छ निरजी, होइन केही छैन, ठिकै छ। किन पिडिएफ नोट दिन्न भने यस्तो सुन्नु होला, पिडिएफ नोट दिने हो भने मैले स्लाइडबाट पढाउँछु फेरि। ए अब त्यो प्रकारले हामी कसै मैले मजाले लेखाउँदै पढाउँदै गर्ने हो भने पिडिएफ नोट दिन्न। यदि पिडिएफ नोट दिने हो भने मैले मजाले स्क्रिनमा सेयर फाल्छु, मजाले लडलडाए सार्दै सार्दै घसरान पढाउँछु, त्यो तरिकाले जान्छ। लेखनसिप भन्ने बित्तिकै लेख्ने अभ्यास हो भनेपछि हामीले पिडिएफ नोटलाई त्यो तपाईँले त्यस्तो भने किताब पढे हुन्छ होइन, त्यसरी त्यो त्यस्तो हेर्न मन लागेको पनि सन्दर्भहरू अथवा लेखनसिपमा चाहिँ लेख्नै हो। अब नाममै लेखनसिप छ भने त्यसको लेखेरै अभ्यास गर्नुपर्छ, त्यो भएर बोर्डबाटै पढाउने हो। यसै बोर्डबाट पढाइन्छ मजाले चाहिँ तपाईँलाई प्रत्येकको माथि परिभाषा लेख्ने तरिका सिकाइन्छ। निष्कर्ष चाहिँ म अहिले भन्छु तपाईँलाई, सबै फर्मेट सबै सिकाउँछु, मैले फर्मेट सबै सिकाउँछु लेखनसिपको होइन। अब लेखनसिप यस्तो हुन्छ, यसमा तपाईँलाई म थोरै आज आइडिया मात्रै हुन्छ हाम्रो। लेखनसिप भनेको वास्तवमा लेखन प्लस सिप बराबर लेखनसिप हुन्छ। लेखन भनेको लेख्ने कला हो होइन, लेखन सिप भनेको यसको अभ्यास भयो, यसको क्षमता भयो होइन। त्यसले गर्दा लेखनसिपमा के हुन्छ भने बौद्धिकताको परीक्षण हुन्छ। एमसिक्यू क्वेसनमा हो। फेरि हामी जस्ता मान्छेहरू, हामीभन्दा पहिलाका मान्छेहरू पनि धेरैले एमसिक्यू मात्रै टिक्ल्याएर जारी खाएका हुन्, तिनीहरूलाई चाहिँ क्षमतै नभएका मान्छे भन्न मिल्दैन। र त्यो अवस्थामा त्यो टाइममा त्यही थियो, हाम्रा बाबुबाजेले बत्ती बालेर होइन त्यो झर्को बालेर पढेका हुन्, तिनीहरूलाई गरिब भन्न मिल्दैन। त्यो बेला बिजुलीको पहुँच थिएन होला नि त, जस्तो हाम्रा बुवा बाजे हुँदाखेरि बिजुलीको पहुँच थिएन, नुन बोक्न चाहिँ नेपालगञ्जसम्म हिँड्थ्यो भन्ने छ नि, त्यो भनेको उनीहरू गरिब भएर त होइन नि, त्यो त उनीहरू गरिब भएर हिँडेको नेपालगञ्ज गएको होइनन् होइन, गरिब भएर चाहिँ त्यो टुक्की बत्ती बालेका, तेलको बत्ती बालेका होइन, त्यो त्यति बेला त्यही कन्डिसन थियो। त्यो भएर अलिक पहिला जागिरी खाने मान्छेले एमसिक्यू मात्रै लगाएर जागिरी खाए, उनीहरू बौद्धिक हुन्, उनीहरू एकदमै क्षमताशील व्यक्ति हुन्, त्यो उनीहरूलाई टिक लगाएर जागिरी खाए भन्न मिल्दैन। त्यो बेला त्यही कन्डिसन थियो, समय सापेक्ष त्यही किसिमले बढ्नुपर्छ नि त। तर अहिलेको अवस्थामा लेखनसिप जो तपाईँको दोस्रो पत्र राखेको छ, यो राख्नु भनेको तपाईँहरूको लागि सौभाग्य हो, यो तपाईँहरू चाहिँ भयङ्कर खतरा मान्नुपर्छ। एमसिक्यूले मात्रै मान्छेको चाहिँ बौद्धिकताको हो, ट्यालेन्ट मान्छेको नाम निस्किन्छ निस्किँदैन, तर पनि पूर्ण रूपमा बौद्धिकताको परीक्षण त्यसले गर्दैन, उसको क्षमताको त्यहाँ ट्रायलै हुँदैन कि। किनभने एमसिक्यू कहिलेकाहीँ यो हो कि ऊ हो कि भन्दा पनि ठ्याक्कै जान्छ कहिलेकाहीँ त। कहिलेकाहीँ त तपाईँहरू याद गर्नु त, त्यति धेरै लोकसेवामा चाहिँ त्यति लगाव नलगाएका मान्छेको नाम निस्क्यो नि कतिजनाको चाहिँ, दुई चारजना, त्यो सबै होइन हजारमा दुई चारजनाको चाहिँ त्यस्तो व्यापक एकदमै निखारेर बेसरी पढेका मान्छे नाम निस्किन्न। त्यो अलिअलि अलिअलि पढे जस्तो गरेका रक्सी खाने यताउति हिँडडुल गर्नेहरू हुन्छ नि, अलिकति झ्यापै नाम निस्क्यो नपत्याएको उता भलिबल खेल्न गइराख्ने, गीत गाउने, तास खेल्ने, रक्सी खाने, यसले त के गर्ला भन्नेको चाहिँ नाम निस्किन्छ। आफू घोटी घोटी पढाएको नाम निस्क्या भन्न त्यो, किनभने कहिलेकाहीँ त्यहाँ दुई चारवटा क्वेसन यता हान्दा उता गयो भने पनि हुन्छ क्या एक दुईवटा त त्यो। त्यसले गर्दा अब एमसिक्यू मात्रै हुँदा पनि हामी ट्यालेन्टेड नाम निकाल्यो निकाल्न त, तर लेखनसिप भयो भने त ट्यालेन्ट बाहेक अर्काले त्यो कहिलेकाहीँ झाकाझिको भन्ने हुन्न त्यहाँ। त्यो लेखनसिप त सबै प्रदेशमा बरु त्यो आइक्यू जिके सिके सबै फाल्ने, आइक्यू जिके सिके काम छैन क्या हामीलाई, आइक्यू जिके चाहिन्न त्यो। लेखनसिप सबै प्रदेश राख्न आवश्यक छ। लेखनसिप फेरि कति पनि गाह्रो छैन, तपाईँलाई फेरि गाह्रो लाग्यो होला, यति सहिलो छ कि त्यो आफै बग्छ कि कलम कर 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 जान्छ, कहिले कहिले अट्किन्छ पनि होइन। त्यस्तो ओ कोसीको सबैभन्दा वैज्ञानिक पाठ्यक्रम कोसीको छ। लेखनसिपमा यहाँ ध्यान दिनु होला। अब राख्ने कुरा छ लुम्बिनीले। लेखनसिपमा हामी कसरी लेख्ने के हो भन्ने कुरा त्यहाँ धेरै कुरालाई ध्यान दिनुपर्छ। समयदेखि लिएर ह्यान्डराइटिङले त्यति फरक त पार्दैन, तर म तपाईँलाई धेरै कुराहरू जोड्छु अहिले। आज आइडिया जस्तो मात्रै गर्छौँ हामीले, भोलि त्यो तरिका जान्छ। लेखनसिपमा दुईटा कुरालाई तपाईँले जोड्नुपर्छ। अब मैले के कुरालाई जोड्न चाहेको भने विज्ञान र कला दुइटै हो भनेको, जस्तै यहाँ सुन्नु होला, लेखनसिपमा चाहिँ तपाईँले विज्ञान भनेको यथार्थ कुरा, विज्ञान भनेको रियल कुरा हो कि। लेखनसिपमा ठेट कुरा ल्याउनु पर्यो, तर ठेट कुरालाई तपाईँले ट्याक्क भाषा मिलाउनु पर्यो। जस्तो सुन्नु है, चुन प्रयोग गर्ने लेख्नुभयो, अम्लीय माटो सुधार गर्न चुन प्रयोग गर्ने लेख्नुभयो भने यो एन्सर त, यो वास्तविक कुरा त ठिकै छ त। यो जस्तो मैले तपाईँलाई धेरै कुरा बताउँछु आज, सम्भव भएसम्म 2 घन्टा बताउँछु मैले। यहाँ सुन्नु होला, कृषि चुन अम्लीय माटो सुधार गर्न कृषि चुन प्रयोग गर्न पर्छ भन्ने जुन छ नि, यो वास्तवमा रियल कुरा हो नि त, यो तथ्य हो कि, यो यथार्थ कुरा हो। यो जो तर एउटा कसैले चाहिँ कृषि चुन प्रयोग गर्ने लेख्यो, अर्को कसैले माटो परीक्षण यस्तो लेख्यो है, उयो कुरा त अर्थ उयो माटो परीक्षण पश्चात गोलो माटोको अवस्था अनुसार सिफारिस गरिएको कृषि चुन लगाउनुभन्दा 2-3 हप्ता बाली लगाउनुभन्दा 2-3 हप्ता अघि प्रयोग गर्ने। कसरी यस्तो लेख्यो भने यहाँ सुन्नु होला, कुरा त उयो, कुरा त यसले पनि भन्नु परेको जति लामो चाख्लो जति गरे पनि कुरा त्यही हो। यसले पनि चुन प्रयोग गर्ने भनेको, यसले पनि चुन प्रयोग गर्ने भने भन्नु त। तर यो के छ भने यो यसमा चाहिँ केही कला पनि छ क्या यहाँनिर। माटो यसबाट कति कुराको अर्थ खुल्याएको छ भने ए कृषि चुनलाई चाहिँ माटो परीक्षण गरेपछि मात्रै प्रयोग गर्नु पर्दो रहेछ है भन्ने कुरो। माटो परीक्षण गरेपछि मात्रै चुन प्रयोग गरेर त्यो पनि अझ भूगोल अनुसार फरक हुँदो रहेछ, तराईमा फरक हुँदो रहेछ, पहाडमा फरक हुँदो रहेछ भन्ने कुरा खुल्यो। माटोको अवस्था भनेको चिम्ट्यालो माटोमा फरक हुन्छ होला, बलौटे माटोमा फरक हुन्छ होला, त्यो सिफारिस गरेको रहेछ। त्यो पनि अझ चुनलाई बाली लाउनुभन्दा 2-3 हप्ता पहिला प्रयोग गर्नुपर्ने रहेछ त भनेर यसबाट धेरै कुराहरू स्पष्ट खुल्छ। यसलाई भन्छ कला। यो चाहिँ कला हो कि यो कस्तो बनाउने भन्ने कला हो। जस्तो तपाईँलाई चाहिँ के छ भने जस्तो प्रकृतिमा चाहिँ होइन भगवान्ले सबैले आहारको व्यवस्था गरिदिएका छन्, तर आहार खोजेरै त्यहाँ गुड्सोमा अथवा खोर्सोमा चाहिँ लग्दैनन् भन्ने छ। त्यसले गर्दाखेरि हामीले के गर्ने भने यो तथ्य चाहिँ घुसाउने, तर त्यसलाई ट्याक्क चिटिक्क मिलाउने, ट्याक्क टुक्क ट्याक्क टुक्क मिलाउँदा त्यो धेरै। जस्तो कोही मान्छे चाहिँ एकदमै जस्तो हेर्नु न गाउँघरतिरका चाहिँ एकदम सिम्पल मान्छेहरू के केटाहरू केटीहरू सामान्य कुर्ता सुरुवाल लाएर म्याक्सी लाएर बसेका हुन्छन्, तिनीहरू हेर्दा खासै देखिन नै राम्रा, तर वास्तवमा तिनीहरू यति राम्रा सुन्दर हुन्छन्। बजारतिरका जस्ता मान्छेले गेटअप गर्ने हो भने तिनीहरू त विश्व सुन्दरी हुन्, तिनीहरू यस्ता खतरा हुन्छन् क्या मान्छे, केटाहरू पनि त्यति ह्यान्डसम हुन्छन्। अब हामीहरू त अलिक चटक बटक धेरै गर्छौँ र ह्यान्डसम देखिया हो नि त। ल त्यस्तो हो। त्यसले गर्दाखेरि त्यो जस्तो म सुनि मैले चाहिँ कपाललाई पनि झ्याङ्ग्र्याङ्ग पारेँ, यस्तो कपाल झ्याङ्ग्र्याङ्ग पारेको, दारी पनि लोते पोते पारेको होइन, चस्मा पनि यस्तो, अब यो गरे त राम्रो देखिन्न थिएँ म, ट्याक्कै कपाल यता यसो लड्काएको छु मैले, म ह्यान्डसम हुने कारण के हो भने कपाल चिटिक्क लड्केको छ मेरो, दारी पालेको छु, चस्मा लगाएको छु होइन, ट्याक्क अलिअलि सर्ट पनि ट्याक्क मिलेको छ, बल्ल ह्यान्डसम देखिया। अनि झ्याङ्ग्र्याङ्ग परे यसो गरे त राम्रो देखिन्न थियो कि, यो गेटअप हो। त्यसले गर्दाखेरि यो कला भनेको चाहिँ त्यसलाई श्रृङ्गार पटार गर्ने हो, गेटअप गर्ने कुरा हो होइन। कतिको गेटअप गर्न सकिन्छ, कतिको चाहिँ त्यसलाई श्रृङ्गार पटार गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। म तपाईँलाई सबै सिकाउँछु अहिले। यो त लेखन सिपमा दुईवटा कुरालाई चाहिँ बुझ्नु होला, एउटा तथ्य राख्ने, एउटा कला। लेखन सिप भनेकै कला हो। लेखन सिपमा चाहिँ सकेसम्म सृजनशीलता र मौलिकता सकेसम्म, अब जो व्यक्तै गर्न सकिन्न, यहाँ सुन्नु होला, जो व्यक्तै गर्न सकिन्न, जस्तो मौलिकता व्यक्त गर्न सकिन्न, जस्तो नेपालको संविधानले खाद्य सम्बन्धी गरेका व्यवस्थाहरू लेख भन्यो भने त त्यो जस्ताको तस्तै लेख्नु पर्छ त्यसलाई त होइन, जस्ताको तस्तै लेख्न पर्यो, त्यो जे छ त्यही। त तपाईँले चाहिँ नेपालमा कृषिका समस्या, योगदान, भूमिका, महत्त्व लेख्नु पर्यो भने त आफ्नै तरिकाले मिलाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको मौलिकता। सकेसम्म आफ्नो तरिकाले लेख्नु पर्यो, आफ्नो त्यसमा चाहिँ केही न केही सृजनशीलता के केही आफ्नो पन देखाउनु पर्छ त्यहाँनिर भन्ने हुन्छ। यो कसरी देखाउनु त्यो कुरा पनि जोड्छु तपाईँलाई। मौलिकता र सृजनशीलतामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त, यो बुझ्नु होला। लेखन सिपको यो मौलिकता, सृजनशीलता, आफ्नो खालको उत्तर चाहिँ बन्न पर्छ।
अब यहाँ सुन्नु होला, यसलाई पनि मेटेँ क्या, त्यति अहिले उसको लागि मात्रै हो। अब लेखनसिपमा हाम्रो प्रश्नहरू चाहिँ थोरै है, प्रश्नहरू सबैभन्दा पहिला यो प्रश्नहरू कस्तो हुन्छ त्यहाँबाट जाऊँ। प्रश्नहरू दुई फर्मेटमा आउँछ। लेखनसिपमा दुई प्रकारको प्रश्न हुन्छ। एउटा चाहिँ खण्ड क है, म तपाईँलाई यो पनि धेरैले बुझ्दैनन्। खण्ड क भन्ने हुन्छ एउटा। खण्ड कमा चाहिँ 1 देखि 8 सम्म सर्ट क्वेसन हुन्छन्, होइन 1 देखि 6 सम्म सर्ट क्वेसन हुन्छन्, 7 देखि 8 सम्म लङ क्वेसन हुन्छन् खण्ड कमा। खण्ड खमा चाहिँ 9 देखि 14 सम्म सर्ट क्वेसन हुन्छन्, 15 र 16 लङ क्वेसन हुन्छन्। यहाँ सुन्नु होला, म तपाईँलाई पहिला आज आइडिया मात्रै व्यक्त गर्छु होइन, टाइम लाग्छ, यो धेरै लाग्छ, अलि 1.5-2 घन्टै लाग्छ अझै। यो खण्ड कमा टोटल प्रश्न 8वटा हुन्छन्, टोटल 8वटा प्रश्न भयो यसमा। खण्ड खमा टोटल प्रश्न 8वटा हुन्छ, तर क्रम चाहिँ 1 2 3 4 5 6 7 8 सम्म चाहिँ खण्ड कमा हुन्छ, 9 10 11 12 13 14 15 16 हुँदै खमा हुन्छ। र त्यो तपाईँलाई त्यहाँ गाडाले पनि भन्छन्, सबैले सिकाउँछन्। खण्ड क र खण्ड ख को उत्तर बेग्ला बेग्लै उत्तर पुस्तिकामा लेख्नुपर्ने छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने हुन्छ होइन। जस्तो यो के भनेको भने तपाईँले चाहिँ 1 देखि 8 सम्मको एउटा तपाईँलाई दिइन्छ पुस्तिका, त्यहाँ लेख्नु पर्थ्यो उत्तर, तर कहिलेकाहीँ झुकेर हेरेर 10 नम्बर क्वेसनको उत्तर यहाँ लेखिदिनु भयो भने तपाईँको यो 10 नम्बर क्वेसन जाँच हुँदैन, त्यो जाँचै हुन्न कि। त्यसले गर्दाखेरि तपाईँले सबैभन्दा पहिला त के बुझ्ने भने खण्ड कलाई छुट्टै स्टिच गरेको पुस्तिकामा लेख्ने त्यो दिन्छन्। तपाईँले इक्जाम दिएकोले हलमा थाहा पाउनु भयो होला पक्कै पनि। दुवै खण्डमा होइन म भन्छु, सबै भन्छु अहिले। र खण्ड खमा छुट्टै उत्तर लेख्ने र तपाईँले खण्ड एकदम केयर गर्नुपर्छ। कहिलेकाहीँ झुकेर चाहिँ खण्ड क को खमा लेख्यो भने फेरि काट्न पऱ्यो भने त टाइम खेर जान्छ फेरि होइन, टाइम एकदम कम हुन्छ। अब लेखनसिपमा के हो भने सबैभन्दा ठुलो कुरा टाइम हो। यो कति हुन्छ, यो 100 नम्बरको इक्जाम हुँदाखेरि टाइम कति हुन्छ? 2 घन्टा 15 मिनट होला पक्कै पनि। टाइम त 2 घन्टा 15 मिनट हो होइन, टाइम भनेको 2 घन्टा 15 मिनट हो, त्यही त हो नि होइन, 2 घन्टा 15 मिनट। अब यहाँ सुन्नु होला, यो 2 घन्टा 15 मिनट टाइममा तपाईँले एउटा क्वेसन पढ्न कति टाइम लाग्छ? क्वेसन त पढ्न पर्ने होला कि उत्तर दिनलाई त होइन, त्यसै आफै त 1 नम्बरको उत्तर भन्न आफै त आउन्न होला, क्वेसन पढ्ने होला बुझ्ने होला। एउटा क्वेसन पढ्न वा बुझ्न कति समय लाग्छ? 1 मिनट लाग्छ होला होइन, 1 मिनट त लाग्छ। त्यसो गर्दा तपाईँको 15 मिनट त क्वेसन पढ्नै जान्छ टाइम, त्यो हामीले हिसाब गरेर हुन्नौँ कि 15 मिनट त क्वेसन पढ्नै जान्छ, तपाईँले उत्तर लेख्नु 2 घन्टा 15 मिनट भन्दा अझ बढेर जान्छ। 2 घन्टा भनेको 60 दुना 120 मिनट भनेको अब 120 मिनटमा हामीले 100 पूर्णाङ्क गर्नुपर्ने छ भने एक पूर्णाङ्कलाई कति पर्यो टाइम? एक पूर्णाङ्कलाई 1.2 मिनट पर्यो, इन्टु 5 पूर्णाङ्कलाई कति पर्यो? 12 पञ्चे 60, 6 मिनट। अब यहाँ सुन्नु होला, 5 नम्बरको क्वेसनलाई लाउने समय भनेको त्यही 5-6 मिनट हो होइन। कुनै 5 नम्बर क्वेसन छिटो गरेर कुनै अलिक टाइम लाग्ला, औसतमा ठ्याक्कै 5 मिनट हिसाब गरेर गर्ने पनि होइन। फेरि तपाईँ कापी हेरेर के अरे घडी हेरेर 5 मिनट हिसाब गर्ने पनि होइन। के गर्ने भने सामान्यतया मेरो औसतमा चाहिँ एउटा क्वेसन सर्ट क्वेसन 6 मिनटमा, लङ क्वेसन चाहिँ 12 मिनट जतिमा मैले भ्याउनुपर्छ भन्ने मान्छे राख्नु तपाईँ होइन। त्यो त 15 मिनट त पढ्ने टाइम लाग्छ है क्वेसनहरू। अब यो सामान्यतया 6 मिनटमा सर्ट क्वेसन, 12 मिनट लङ क्वेसन भ्याउनु हो भने टाइम म्यानेज हुन्छ। त्यसले गर्दा लेखनसिपको इक्जाम दिन जाने विद्यार्थीले घडी चाहिँ लिएर जानुपर्छ है। घडी पनि त्यो यस्तो ख्याट ख्याट गर्ने होइन, त्यो अङ्कवाला हुन्छ नि, त्यो मिनट देखाउने कि 13 मिनट 14 मिनट त्यो वाला घडी चाहिँ लेखनसिपमा घडी हुनुपर्छ। किनभने कहिलेकाहीँ तपाईँलाई के लाग्छ भने 1 घन्टी बित्या छैन भन्ने हुन्छ, तपाईँ बिस्तारै गर्नुहुन्छ। र कहिलेकाहीँ त्यो घन्टी हान्ने मान्छेले 1 घन्टी नहानेर एकैचोटि टङ टङ पाऱ्यो भने ओहो 2 घन्टी बितेर भन्ने हुनसक्छ त्यहाँ। किन तपाईँ 1 घन्टी बित भयो कि भन्ने आश मान्नु भएको हुन्छ, दुई चाहिँ टङ टङ पार्दाखेरि है भन्ने हुनसक्छ। त्यसले गर्दाखेरि यो घडी चाहिँ लैजाने होइन, त्यो किसिमले यसो हेर्दै हेर्दै कति छ त क्वेसनहरू निष्कर्ष लेख्नुपर्ने हो कि होइन, कति स्पिडमा जाने हो, क्वेसनहरू कति धेरै व्याख्या गर्ने हो, त्यो म्यानेज गर्न सकिन्छ कि घडी जाने, घर चाहिँ लैजानु। अनि लेखनसिपमा अनिवार्य रूपमा घडी चाहिँ लिनुपर्छ, मागेर त्यो दिनसम्म त्यो दिन साथीको मागेर पनि लैजाने होइन, अथवा घडी छैन भने सोध्ने एकचोटि गार्डलाई सर कति बज्यो टाइम सोध्ने, बेला बेला आधा घन्टाको फरकमा चाहिँ कति भयो टाइम सोधिराख्ने होइन, त्यो गऱ्यो भने पनि हुन्छ। टाइम चाहिँ हेर्नु होला, टाइम टङ टङ घन्टी लाग्यो भने सिद्धिन्छ, त्यो बुझ्ने होइन। र खण्ड क र खण्ड कलाई चाहिँ एकदम केयर गर्ने, नझुक्किएर खण्ड कको यता रहेछ खण्ड कको उता रहेछ भन्ने कुरालाई याद गर्नु होला। अब तपाईँले उत्तर तलमाथि पारे केही पनि फरक पर्दैन है, खण्ड क का चाहिँ पहिला 9 नम्बर लेख्नु, 7 नम्बर लेख्नु, 3 नम्बर लेख्नु, 2 नम्बर, केही फरक पर्दैन। अनि यतापट्टि चाहिँ यो 9 नम्बर होइन, खण्ड खको चाहिँ 9 नम्बर लेख्नु, 12 नम्बर लेख्नु होइन, 16 नम्बर लेख्नु, फेरि 10 नम्बर लेख्नु, केही फरक पर्दैन। तब जसरी तलमाथि पारे केही पनि फरक पर्दैन, सिरियलबद्ध लेख्नुपर्छ भन्ने हुँदैन। र क्वेसन एन्सर इङ्ग्लिस र नेपाली दुइटै माध्यमले लेख्न पाइन्छ। तपाईँ इङ्ग्लिसबाट लेख्न सक्नुहुन्छ भने मजाले इङ्ग्लिसबाट लगाइदिए हुन्छ, इङ्ग्लिसबाट क्वेसन नेपालीबाट आउनु मतलब छैन, एन्सर इङ्ग्लिसबाट लेखे पनि केही फरक पर्दैन, इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ एन्सर, सक्छ कर लेखिदिए पनि हुन्छ। तर इङ्ग्लिसबाट भन्नाले फेरि कस्तो भने आइपिएमका सिद्धान्त लेख भन्ने आयो, अब दुईटा सिद्धान्त चाहिँ नेपालीबाट अनि दुईटा सिद्धान्त चाहिँ इङ्ग्लिसमा लेख्नु त्यो होइन, फेरि कि त चारवटा इङ्ग्लिसमा लेख्नु पर्यो कि त चारवटा नेपालीमा लेख्नु पर्यो, त्यस्तो फेरि इङ्ग्लिस नेपाली रिमिक्स मिक्स गर्न पाइयो। जस्तो तपाईँले 9 नम्बरको क्वेसन इङ्ग्लिसमा लेख्न पाउनुभयो, 10 नम्बरको नेपालीमा लेख्न पाउनुभयो त्यो चाहिँ, तर 9 नम्बरकै क्वेसनमा दुईटा बुँदा नेपाली दुईटा बुँदा इङ्ग्लिस लेखे नपाइने त होइन त्यो, तर चित्रमा इङ्ग्लिस उ गर्ने। जस्तो यो 9 नम्बरको क्वेसनमा 3टा बुँदा इङ्ग्लिस 3टा बुँदा नेपाली नलेख्ने, 9 नम्बर इङ्ग्लिस 10 नम्बर नेपाली लेखे के फरक पर्दैन त्यो, ए त्यो भनेकै हुन्छ क्या, उत्तरको माध्यम नेपाली इङ्ग्लिस दुवै भरे आउँछ। अब कपी त मैले कहाँ देखाऊँ, कपी त यी कपी यही हो, ल हेर यी कपी टेक्सराजी कपी हेर्नुभयो, यही हो कपी, कपी लेख्ने यसै उत्तर ल लेख है, छुट्टै कपी हुन्छ है यो खण्ड क, यो खण्ड ख, हजुर यो छुट्टै कपी खण्ड, यो खण्ड ख धेरै यसमा खण्ड क दुईटा, यो अहिले लेखाएको छ मैले एन्सर 12 नम्बरको एन्सर भयो, ल 12 नम्बरको एन्सर लेख्यो है। ल त्यस्तो। त्यसले गर्दाखेरि यो इङ्ग्लिस नेपाल दुइटैबाट उत्तर लेख्न पाइन्छ है, बुझ्नु होला, पाइन्छ दुइटैबाट। र टर्म इङ्ग्लिसबाट हालेको अझ राम्रो, जस्तो टर्ममा चाहिँ होइन, जस्तो यस्तो हुन्छ नि शब्दावलीहरू के, जस्तो रिले क्रपिङ, रिले क्रपिङ भनेको भनेर यसरी सुरु गर्दा के फरक, यस्ता पनि पाइन्छ, के फरक पर्छ यी शब्दहरू ग्राफ्टिङलाई यस्तो ग्राफ्टिङ, ग्राफ्टिङ यसरी नै शब्द ग्राफ्टिङ भन्नाले यसरी यो टर्महरू यस्ता हाल्नु त अझ राम्रो मानिन्छ होइन, यस्ता टर्महरू हाल्ने। इङ्ग्लिस पेन्सिल युज गर्न पाइन्छ, चित्रहरू पनि प्रयोग गर्ने, अरू त मेटी लागेर अक्षरमा त पेन्सिलहरू चित्र पनि प्रयोग गर्ने कहिले बनाउनु पऱ्यो भने। एक पानामा क्वेसन म भन्छु अहिले कहाँ लेख्ने, म सब सिकाउँछु अहिले भन्नु, सुन्नु नि तपाईँले यो कसरी जाने अगाडि के गर्ने सबै कुराहरू भन्छु नि मैले। ल यसरी हामी चाहिँ यो गर्छ भयौँ के अरे इङ्ग्लिस नेपाली जे पनि लेख्न मिल्ने भयो होइन, दुइटै माध्यम प्रयोग गर्न पाइन्छ। टर्महरू इङ्ग्लिसमा पाउनुहुन्छ इङ्ग्लिसमा शब्दावलीहरू। अब उत्तर कतिसम्म लेख्दा ठिक हुन्छ त भने क्वेसनले डिटरमाइन गर्छ, सुन्नु होला है। तपाईँले 5 नम्बरको क्वेसन कहिले काहीँ त के हुन्छ भने बक्स 5 नम्बर क्वेसन कर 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 लेखेको लेखेको कर कर आर कर कर आर गएको कर कर एक पेज भरिको 2 पेज गएको 3 पेज, 2 पेज भरिको 3 पेज गएको, 5 नम्बरको आएको कि बेसरी एन्सर आएको 4 पेज गएको, यो के छ, यो ठिक छ। 5 नम्बरको क्वेसन तपाईँलाई गरगराट आयो, 5 लेख्दा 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 4 पेज गएको, हेर्दा हेर्दा 45 मिनट गएको छ टाइम त एउटा क्वेसनमा 45 मिनट, ओहो त्यो राम्रो होइन। तपाईँले उत्तर धेरै आउँछ, कति आउँछ कति आउँछ, मान्छेले एउटा सानो उसको निबन्ध त लेखिदिन्छन् होइन, उपन्यास लेखेका आउँछन् एउटा सानो विषयको, एउटा शब्दको त उपन्यास लेख्छन् मान्छेले कति हजारौँ पानाको होइन। त्यही कारण तपाईँले उत्तर जति पनि आउँछ कि बनायो भने, तर के विचार गर्ने भने सामान्यतया मैले 5 नम्बरको क्वेसनको उत्तर एक पेज लेख्छु भन्ने याद गर्नुलाई, त्योभन्दा एक पेज बड्डेमा कहिलेकाहीँ पातला अक्षर भएको 2 पेज, सर्ट क्वेसनलाई 2 पेजभन्दा बढी बनाउँदै नबनाउने, जति पातला अक्षर अधिकतम 2 पेज, त्योभन्दा बढी लेख्न भने तपाईँको टाइम पुग्दै पुग्दैन। टाइम त पुग्छ तर क्वेसन छुट्छन् होला, टाइम त पुग्छ 2 घन्टा 15 मिनट सबैलाई पुग्छ, त्यो तपाईँलाई चाहिँ कम दिने भन्ने टाइम 2 घन्टा 15 मिनट पुग्छ तर क्वेसन छुट्छ।
र लङ क्वेसन 2 पेज लेख्ने, बढीमा कहिलेकाहीँ तनक तनक भयो भने 3 पेज जति लेख्ने, 3 पेजभन्दा बढी लङ क्वेसन लेख्ने एन्सर लेख्न थाल्यो त्यो पनि त्यहाँ डुब्छ त्यो मान्छे, छुट्छ कि त्यसको केही न केही त छुट्छ छुट्छ त्यहाँ। त्यसले गर्दाखेरि टाइमलाई त्यसरी तपाईँले त्यो तरिका चाहिँ म यतिसम्म स्पिडमा जाँदाखेरि यतिसम्म लेख्दाखेरि चाहिँ मेरो त्यो ठिक्क हुन्छ है टाइम भन्ने हिसाबले सर्ट क्वेसनलाई 1 देखि 2 पेज, लङ क्वेसनलाई 2 देखि कहिलेकाहीँ यसो चित्र चित्रले गर्दा 4 पेज पनि जान सक्छ, यसो कहिलेकाहीँ यसो चित्रहरू तालिकाहरू बनाउँदा 4 पेज पनि जान सक्छ। त्यो तरिकाले चाहिँ मैले टाइमको म्यानेज गर्नुपर्छ भन्ने हिसाबले मेन्टेन गर्नु होला। यसरी चाहिँ टाइमको म्यानेज हुँदो रहेछ, टाइमको म्यानेज गर्नुपर्छ भन्ने हिसाबले 2-3 पेजको एन्सर पनि हुन्छ। 2-3 पेजको एन्सर अब यस्तो टेकराज चाहिँ एन्सर त 100 पेजको पनि हुन्छ। कति जस्तो टेकराज ओझाको बारेमा लेख भनेर आयो भने अब कति लेख्न सक्नुहुन्छ तपाईँले, त्यही त हो नि, जति पनि हुन्छ एन्सर। र यो लेखनसिप त क्वेसनहरू सबै लेख्न सक्ने मान्छे, सबै क्वेसन छुटा कसैले सबै क्वेसन लेख्यो एन्सर लेख्यो भने त्यो चाहिँ धेरै राम्रो हो। सबै क्वेसनको एन्सर लेख्यो भने फेरि त्यहाँ चाहिँ ए गाईको बारेमा लेख्ने आएको छ, अब जे पायो त्यही पनि लेख्न भएन। मैले भनेको बुझ्नु भएन। खण्ड गुरु कपी त एउटै यता नि छ कपी, खण्ड क एउटै पानामा यताउता होइन, तपाईँलाई छुट्टै आउँछ कि खण्ड क को त्यही त हो नि तपाईँको इक्जाम खण्ड क को छुट्टै पुस्तिका दिन्छ कि 8-10 पेज भएको कति हुन्छ, स्थिति ख्याट्टै छुट्टै हुन्छ खण्ड क, अनि खण्ड क को ख्याट्ट भने अर्को पुस्तिका दिन्छ त्यहाँ। ल त्यस्तो र यसरी टाइमलाई हामीले एन्सर लेख्दा यो तरिकाले चाहिँ लेख्नुपर्छ भन्ने याद गर्नु होला होइन। धेरै व्याख्या चाहिँ नगर्ने, जति फेरि कम व्याख्या गर्ने भने फेरि कम होला होइन, त्यो ठ्याक्क त्यो हिसाबले मेन्टेन गर्नु होला होइन। अब यो त्यो त समय व्यवस्थापनका कुराहरू भए होइन, तलमा देख्न पाइन्छ। ह्यान्डराइटिङ अब यस्तो हुन्छ, म भन्छु अहिले तपाईँ अब मानव एउटा 5 नम्बर क्वेसन कसरी गर्ने भन्ने कुरामा यो त के के कुरामा ध्यान दियो भन्ने भयो। तपाईँलाई एउटा यस्तो क्वेसन आयो, प्राङ्गारिक कृषिको महत्त्व लेख्नुहोस्, प्राङ्गारिक कृषिको महत्त्व लेख्नुहोस् भन्ने तपाईँलाई एउटा 5 नम्बर क्वेसन आयो। यो 5 नम्बर क्वेसन यो आयो भने यसको उत्तर कसरी लेख्नु त भन्नेमा अब यहाँ सुन्नु होला, जहिले पनि यस्तो 5 नम्बरको क्वेसन प्राय पुछ्ने प्रश्न कम हुन्छ त्यसमा। यस्तो टेक्दा चाहिँ त्यो 5 नम्बरको एन्सर त्यो त तपाईँको स्पिड तपाईँले यस्तो हुन्छ नि, जस्तो कस्तो हुन्छ भने त्यो कति पेज उत्तर लेख्यो भन्नेले केही पनि फरक पार्दैन, उत्तर के लेख्यो भन्ने कुराले फरक पार्छ क्या त्यहाँ। तपाईँले 3 पेज लेख्ने भनेर जे पायो त्यो ए हरिप्रसाद ओली भनेको चाहिँ राम्रो हो, नेपालमा चाहिँ अहिले सारङ्गी पूर्णबहादुरको सारङ्गी फिल्म चाहिँ मैले घोराइ गएर हेरेको हो, ठिकै छ, त्यहाँ दुईटा केटी थिए, त्यसपछि उताबाट बाघ आयो, अनि यो क्वेसन यो जे पायो त्यही लेख्यो, 3 पेज कहाँ पुर्याउने हो त त्यहाँ? 3 पेजमा एउटा कुरा उत्तर आउनु पऱ्यो आफूलाई, त्यो आउने हो कि होइन एउटा कुरा। 3 पेज पुर्याउनु कम पुर्याउने भने त्यो सर त्यो त गाडीमा लैजाने एउटा अटम बोकेर त्यो पनि होइन, त्यो जान्न पर्यो। जानेर पनि त्यसले के लेख्यो त्यहाँ भन्ने पनि हुन्छ होला, जानेर भरेर मात्रै भयो त, त्यो के लेख्यो उसले आफ्नो उत्तर पढ्दा आफैले लाज लाग्ने हो कि होइन, त्यस्तो होला नि त। चिज चाहिएको चिज त्यो त पेपर भर्ने भन्ने होइन क्या, त्यो लामो उत्तर लेखेर कुनै कामै छैन, के लेख्यो भन्नेले फरक पार्छ। चिज चाहिएको चिज मुख्य गुदो आउनु पर्यो। त्यस्तो त्यो त प्राङ्गारिक कृषिको महत्त्व लेख्नुहोस् भन्ने क्वेसन छ भने तपाईँले सबैभन्दा पहिला प्राङ्गारिक कृषि यस्तो लेख्नु ट्याक्क। अब यतापट्टि यसो भात्नु है डन्डीहरू स्केलले ताने पनि हुन्छ, यसो ट्याक्क गऱ्यो भने तपाईँको चाहिँ योभन्दा बाहिर म जान्न, योभन्दा भित्र आन्न भन्ने हुन्छ, ट्याक्क एउटा क्वेसन आउँछ कि यो के अरे फर्मेट बन्छ। यसरी पेपर भात्ने अथवा डन्डी दिने, यसरी साइडमा ट्याक्क यसरी साइडमा डन्डी दिने अथवा पेपर भात्न सकिन्छ होइन। यसो गऱ्यो भने तपाईँ अब कहिलेकाहीँ यस्तो गर्नुभयो भने कुनै अक्षर यहाँ, कुनै अक्षर यहाँ, कुनै अक्षर यहाँ हुन्छ नि, त्यो ट्याक्क चिटिक्क हुन्न कि यो एकरूपता हुन्छ अक्षरमा, सिधा हुन्छ नि त। प्राङ्गारिक कृषि लेख्नुहुन्छ तपाईँले, यो प्राङ्गारिक कृषि लेखेर ट्याक्क यसरी हेडलाइन दिने अनि यसको परिभाषा लेख्ने। क्वेसनले प्राङ्गारिक कृषिको परिभाषा त मागेकै छैन, यहाँ सुन्नु होला, क्वेसनले प्राङ्गारिक कृषिको परिचय मागेको छैन, प्राङ्गारिक कृषिको त उसले परिभाषा मागेको छैन नि।
तर क्वेसनले प्राङ्गारिक कृषिको परिभाषा नमागे पनि तपाईँले प्राङ्गारिक कृषिको थोरै 2-3 लाइन जति जे जान्नुभयो त्यो परिभाषा लेखेर अगाडि बढेको ठिक हुन्छ। जस्तो तपाईँलाई कतै भाषण गर्न बोलाउँछ नि, ल यसै गरी आफ्नो मन्तव्य राखिदिनको लागि चाहिँ होइन, यसलाई त्यहाँ अनुरोध गरिएको हुन्छ मन्तव्य राख्नु, त्यो मन्तव्य राख्न अनुरोध गरेको सिधै मन्तव्य राखे पनि त हुन्थ्यो होला नि। जस्तो धन्यवाद सञ्चालकज्यू, ल यसरी नेपालमा चाहिँ यो भइरहेको छ सिधै भन्ने पनि हुन्थ्यो नि। यस मञ्चमा आसन सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि भन्दै त्यो किन आउँछ भने त्यसले शोभनीय बनाएको हुन्छ कि सोधिन्छ नि त। त्यो प्राङ्गारिक कृषिको परिभाषा लेख्ने 2-3 लाइन ट्याक्क ट्याक्क, धेरै पनि होइन, 3 लाइन जति 2-3 लाइन ट्याक्क लेख्ने। अनि अब प्राङ्गारिक कृषिको महत्त्व भने तपाईँले प्राङ्गारिक कृषिको महत्त्व होइन देहाय अनुसार उल्लेख गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ लेख्नुहुन्छ ट्याक्क तलबाट। अब तपाईँ यहाँ सुन्नु है, म भन्छु यो माथि चाहिँ तपाईँले प्राङ्गारिक कृषिको परिभाषा लेख्नुहुन्छ होइन, क्वेसनले मागेको छ भने त लेख्नै पर्यो। प्राङ्गारिक कृषिको परिभाषा, प्राङ्गारिक कृषि भनेको के हो भन्यो भने। अनि अर्को कुरा तपाईँले के पनि बुझ्ने भने यहाँ सुन्नु है, यहाँ क्वेसनले प्राङ्गारिक कृषि भन्यो भने प्राङ्गारिक कृषि कहिलेकाहीँ यहाँनिर प्राङ्गारिक खेती भन्यो भने तपाईँले यहाँनिर प्राङ्गारिक खेती लेख्ने पनि यहाँनिर पनि त्यही किसिमले के जस्तो माथि क्वेसनले प्राङ्गारिक खेतीको महत्त्व भन्यो भने यहाँ पनि प्राङ्गारिक खेती भनेर लेख्ने, खेतीको परिभाषा दिने कि। अनि यहाँ पनि प्राङ्गारिक खेतीको लेख्ने पनि यहाँनिर कृषि नलेख्ने, यहाँनिर जे मिल्छ त्यही तरिकाले लेख्नुपर्छ त्यहाँ, यो बुझ्नु होला। अब उत्तर लेख्दाखेरि बुलेटमा लेखेको राम्रो होइन, बुलेटमा लेखेको राम्रो। बुलेट भनेको पुरै एउटा बुलेट बाइकको चित्र बनाएर ढडा ढडा होइन, बुलेट बनाए त्यो बुलेट बाइक चढे जस्तो एउटा चित्र बनाएर गडाङ गुडाङ ढडा ढडा बनाएर हर्न हान्दै जाने त्यो होइन। बुलेट बाइकमा त्यस्तो होइन कि बुलेट भनेको बुदागत रूपमा बुलेटलाई कसैले यस्तो तरिकाका बुलेट बनाउँछन्, कसैले यस्तो तरिका बनाउँछन्, कसैले यस्तो तरिका बनाउँछन्, कसैले यस्तो होइन, कसैले यस्तो, कसैले यस्तो यस्तो, कसैले क ख, कसैले 1 2, कसैले के के होइन, यो आफ्नो आफ्नै हुन्छन् बुलेटका सिस्टमहरू। जसरी बनायो बुलेट भनेको बुदागत रूपमा होइन। प्रायः चाहिँ अब प्रायः यस्तो बुलेटहरू अलिक बढी चल्छ होइन, यस्ता बुलेटहरू अलिक बढी चले हुन्, यस्ता बुलेटहरू अलिक बढी चले हुन्। यिनीमध्ये तपाईँले जुन बुलेट प्रयोग गरे पनि हुन्छ। फेरि सबै बुलेट पहिला चाहिँ प्राङ्गारिक कृषिको महत्त्व लेख्ने, एउटा बुलेट यस्तो बनाउने, अर्को बुलेट यस्तो बनाउने, अर्को बुलेट यस्तो, अर्को बुलेट यस्तो यस्तो, अनि अर्को बुलेट यस्तो होइन, अर्को बुलेट यस्तो, त्यो रङ्गिन बिरङ्गिन बनायो भने गत्रकै काट्ने होला त्यहाँ होइन। यो त के गरे ओभर स्मार्ट बनाएको जस्तो भयो। अब बाइक चलाउन पाएँ भने पुरै घुमक घुमक घुमाएको जस्तो भयो, ट्राफिकलाई नै नियमित जस्तो भयो यो बुलेटको। यो बुलेटको काम छैन, यस्तो बनाउने बुलेट। अब बुलेट बाइक चलाउन पायो भने ट्राफिक अगाडि बाङ्गो उही केटी देख्ने बेला होइन, पहिला पहिला मेरो पनि त्यस्तै हुन्थ्यो कि अगाडि कोही केटीहरू आयो भने स्पिड हालेर भनक्क भनक्क त्यो बाइकलाई लतक लतक बनाउनु पर्थ्यो क्या। त्यो त्यस्तो खालको पहिला पहिला अलिक सानो भर्खर बाइक किन्यो त्यो हुन्थ्यो क्या सबैलाई, त्यो मलाई पनि हुन्थ्यो। अलिक अगाडि कोही केटीहरू भेटे, कोही अलिक भेट्यो भने कुइँ भनक्क त्यो के हो खै त्यो बनायो भने अलिक सानो जस्तो हुने कि। आजभोलि पनि गर्छ नि बजारमा भुइँ बनाउँछ नि बाइक, तिनीहरू त्यो सानो त्यो एक्स्ट्रा त्यो मनमा त्यस्तो आउँथ्यो कि। त्यो एउटा बुलेट आउन पायो भने फेरि आफ्नो यो ट्राफिक नियम विपरीत गर्दा पनि एउटै बुलेटले ट्याक्क स्पिड 40को स्पिड हान्ने सबैले, 40को स्पिड, 40 एउटै स्पिडमा यस्ता बुलेट एउटै स्पिडमा जाने, अथवा 60को स्पिड हो भने एउटै 60का स्पिडका बुलेट बनाउने, यस्तो एउटै तरिकाले है, त्यो बुझ्नु होला। त्यही हो है त्यो बुलेट भने त्यस्तो हो। 1 2 3 4 लेखे पनि हुन्छ, के हाल्नु 1 2 3 4 दन्काइदिए पनि हुन्छ, बुदागत रूपमा लेख्ने। र कहिलेकाहीँ बुदागत रूपमा आएन भने प्याराग्राफमा लेख्ने है। प्याराग्राफ सकेसम्म बुलेट चाहिँ कतिवटा लेख्ने भन्ने हुन्न, 5-7 वटा, 10 वटा, 15-20 लेखिदिने, 8-10 वटा लेखिदिए पनि राम्रो हुन्छ बुलेट, केही फरक पर्दैन, स्पिड पुग्न पऱ्यो, लेख्न सक्न पऱ्यो। कतिवटा बुदा लेख्नु त भने 5 नम्बरमा 10वटै बुदा लेखिदियो भने केही फरक पर्दैन, गजब हुन्छ। 5वटा बुदा लेख्ने गजब हुन्छ। तर बुदा पनि कस्तो लेख्ने भने ठेट चिजको ठ्याक्कै त्यति लेख्ने, लेख्न सकिनेको अलिक बढी लेख्ने होइन। यस्तो हो यो बुलेटको कुराहरू। कसरी अब यहाँ सुन्नु होला थोरै, एउटा बुलेट प्रणालीको उत्तर हुन्छ, एउटा प्याराग्राफ प्रणालीको। प्याराग्राफ भनेर त बुझ्नुहुन्छ नि, त्यो घचना लेख्ने के होइन। त्यसरी प्याराग्राफ लेख्दा तपाईँलाई कहिलेकाहीँ उत्तर आउँदै आएन भने तपाईँले के गर्नु, प्याराग्राफ लेख्नु होला। आएन उत्तर, नेपालमा चाहिँ कृषि प्रसार, कृषि अनुसन्धान र शिक्षाको अन्तर सम्बन्ध महत्त्व लेख भन्ने क्वेसन आयो।
त्यो तपाईँलाई बुलेटमा लेख्न आएन भने कसरी लेख्ने होइन? कृषि प्रसार भनेको त्यसो हो, त्यसैले त्यसकारण यसो हो, त्यसैले त्यसकारण त्यसो हो, त्यसैले यसकारण यसो हो, त्यसो भएको हुनाले यसरी त्यसरी उताबाट भएको फेरि त्यसरी त्यो माथि यहाँ लेख्या हुन्छ नि, यो कुरालाई तल फेरि त्यसरी बनाउन सकिन्छ क्या त्यहाँ, हो यसकारण त्यसरी त्यसो भएको हुना त्यो त्यसरी आइडिया अब उपाय नचले पनि त्यो पनि गर्न सकिन्छ। फेरि प्याराग्राफमा कम्तीमा एक नम्बर त देला त, त्यत्रो दुःख गरेर होइन, एक पेजभरि आधा नम्बर त देला त के भन्ने हुन्छ कि आस पनि होइन। त्यो बिर्सिने बिर्सिने बेला जस्तो माथि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न प्रविधि विकास गर्छ लेखेले माथि, अनि तल बिर्सिने बेला फेरि त्यसरी नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न नवीनतम प्रविधिहरूको विकास गर्छ, अलिक त अझै तल फेरि नेपालमा चाहिँ यसरी नेपाल कृषि अनुसन्धान परिषदले कृषकका समस्यामा आधारित नवीनतम प्रविधिको विकास गर्छ, त्यही कुरालाई मिलाउनु त भइगयो। यो उत्तर लेख्नुमा कुनै काम छैन, तपाईँले जति पेज भरे पनि यो दयामाया मान्यो भने कोही त्यही हो, कहिले दयामाया मान्यो भने है रक्सी जाँच्यो भने, नत्र भने यो उत्तर लेखेर तपाईँले काग भर्नु त्यो हाताहाती काम भएन, चुक्ता हुने मान्छे कामै छैन उत्तरको, अनावश्यक रूपमा उत्तर के लेख्नु त्यो कामै छैन त्यो। त्यस्तो कोही दयामाया मान्यो भने 0.5 नम्बर दिएला, त्यो पनि कसले दिएला खै दिन्न ल त्यस्तो। अब यहाँ सुन्नु होला, अब यो उत्तर मैले भन्न खोजेको बरु थोरै लेख्ने, जे हो त्यही लेख्ने कि अनावश्यक रूपमा। अन्त तपाईँले हो हाम्रो उतातिर त्यो +2 पढ्दा ब्याचलर पढ्दाखेरि लामो उत्तर लेख्यो नम्बर पाइन्छ भन्ने हिसाब हो, त्यहाँ चाहिँ लेखिन्थ्यो यस्तो अचरान लेख्ने हो, कापी भर्ने हो क्या त्यहाँ कापी भर्ने एक बित्ता पुग्यो पुग्यो अझै पुग्याएन भन्ने हो, त्यहाँ नाप्ने अझै एक पेज पुग्याएन र अब त लेख्न पाएपछि 2 नम्बर थप्थेँ कि भन्ने त्यहाँ आएको हुन्छ। त्यस्तो होइन, यहाँ चाहिँ छोटो मिठो चिज चाहियो, चिज गुदी चिज गाप चाहियो कि गाप ठुलो सालको रुख भएर हुनु नि, भित्र गाप कतिको छ त भन्ने हो, गाप हुनु पऱ्यो, त्यस्तो हुन्छ। ठुलो भएर हुनु क्या ठुलो त्यो सिमलको रुख कत्रो हुन्छ, सिमलको रुख कत्रो हुन्छ देख्नु न, यत्रो हुन्छ सिमलको रुख, काम छ त त्यो सालको रुख कति महत्त्व हुन्छ, गाप त्यस्तो गाप चाहियो कि गाप चिज। त्यसले गर्दा एकदम ठेट उत्तर चाहियो होइन। अब तपाईँले अघि यहाँ के लेख्नु भएको थियो नि हेर्नु होला त, यो हामीले यसरी लेख्यौँ ट्याक्क यहाँनिर महत्त्व यो लेख्यौँ होइन, बुलेटमा लेख्यौँ महत्त्व ट्याक्क। अब प्राङ्गारिक कृषिको महत्त्व लेखिसकेपछि अब यहाँ सुन्नु होला, अब निष्कर्ष भन्ने छ नि, निष्कर्ष सकेसम्म नलेख्ने। तपाईँ उत्तर बुलेटमा यसरी दिनुभयो होइन, 5वटा 6वटा कतिवटा बुलेट दिनुभयो, अनि यहाँ चाहिँ लेख्नुभयो। अब तपाईँले यो निष्कर्ष छ नि, निष्कर्ष सकेसम्म नलेख्ने। किन नलेख्ने भने तपाईँको निष्कर्ष लेख्ने टाइममा चाहिँ तपाईँले अर्को क्वेसन हल गर्न सक्नुहुन्छ कि। के भयो रामजीको? ल अब निष्कर्ष भनेको चाहिँ निष्कर्षलाई निष्कर्ष भनेको के हो? के हो निष्कर्ष भनेको? तपाईँले सिधै निष्कर्ष लेख्न लेखिदिए हुन्छ, कसैले यसरी लेख्छन्, कसैले तसर्थ यसर्थ होइन, त्यसकारण यसो भएको हुन लेख्छन्, निष्कर्ष लेख्ने यसरी निष्कर्ष यस्तो दिने। र अर्को कुरा यहाँ तपाईँले अर्को बुझ्ने कुरा, बुलेट दिइसकेपछि यस्तो के यस्तो होइन, प्राङ्गारिक कृषिको महत्त्व मानव स्वास्थ्यको लागि, मानव स्वास्थ्यलाई असर, मानव त्यत्तिकै लेखा है, यो असर नगर्ने लेख्नुभयो तपाईँले भने असर नगर्ने के लेख्यो यो मानव स्वास्थ्यलाई असर नगर्ने लेख्नुभयो भने यस्तो लेख्नुभयो भने यस्तो बेला सकेसम्म कमा दिने, यस्तो कमा, अनि अर्को बुलेट लेख्नुहुन्छ कमा दिने, अर्को बुलेट कमा दिएर अन्तिमको लागि पूर्णविराम दिने, यो चाहिँ राम्रो मानिँदो रहेछ। हजुर होइन, निष्कर्ष सुरु म भन्छु अहिले यो बुलेट लेख्दाखेरि बुझ्नु होला, पूर्णविराम सबैमा दिए पनि केही त्यो नम्बर काटिन्न, तपाईँले पूर्णविराम यसो नगर्ने सबैमा दिए पनि हुन्छ, तर पूर्णविराम सट्टा सुरुमा चाहिँ कमा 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 दिने, लास्टको कमा पूर्णविराम दिनुभयो भने यसले चाहिँ सबैलाई इन्डो गरेको भन्ने हुँदो रहेछ। त्यसले गर्दा सुरुमा चाहिँ कमा दिएर अन्तिममा पूर्णविराम दिएको राम्रो मानिन्छ, यो एउटा सिक्यो। तर पूर्णविराम दिँदा चाहिँ फरक पर्दैन है फेरि सुरु सबैमा, तर पूर्णविराम अन्तिमको बुलेटमा पूर्णविराम दिने, सुरुमा चाहिँ कमा कमा दिएर गर्दाखेरि अन्तिमकोले चाहिँ क्लोज गरेको जस्तो हुन्छ। अब यहाँ सुन्नु होला, तपाईँले निष्कर्ष चाहिँ सकेसम्म सुरुमा चाहिँ के गर्ने, अर्को कुरा के पनि गर्ने भने तपाईँले उत्तर लेख्ने क्रममा मानव यो तपाईँको एउटा पेज थियो है, यो पेज एउटा पेज भयो, अर्को पेज छ तपाईँको पेज चाहिँ यति एउटा पेजमा लेख्नुभयो पुरै, त्यो पेजमा चाहिँ पुरै लेख्नुभयो होइन। यो पेजमा चाहिँ यति आधा भयो भने यति आधा बच्यो, अनि अर्को क्वेसन यहाँबाट सुरु नगर्ने, अर्को क्वेसन फेरि अर्को पानामा सुरु गर्ने यताबाट। अनि यो यति किन राखेको भने तपाईँको अर्को फेरि प्रश्न पनि देखिन्छ यहाँबाट, यति खाली राख्नु तपाईँलाई केही बिग्रिने, यति खाली राखिदिने। अनि सबैमा त्यस्तो गर्ने, अलिकति अब यति माथि थोरै लेख्यो भने त लेख्ने, यसमा यति आधा छ भने त्यो आधा बाँकी राख्ने, अर्को क्वेसन अर्को पेजबाट गर्ने। र अब तपाईँले निष्कर्ष सकेसम्म चाहिँ सक्नुहुन्छ भने एकदम छिटछिट लेख्नुहुन्छ लेख्ने पहिला। निष्कर्ष किन लेखिन्छ भन्नु त पहिला, निष्कर्ष किन लेखिन्छ? निष्कर्ष भने त सारांश हो नि होइन, सारांश हो। किन लेखिन्छ निष्कर्ष? सुझाव होइन हो। निष्कर्ष भने के हो भने ठ्याक्कै हो, मुख्य समाचार हो क्या, त्यो मुख्य समाचार हो। मैले समाचार सुन्दाखेरि पुरै सुन्दिनँ मैले, तपाईँले पत्रिका पढ्दाखेरि पुरै पढ्नुहुन्छ, तपाईँले पत्रिका पढ्दा पुरै पढ्नुहुन्छ र पत्रिका गोरखापत्र पुरै पढ्नुहुन्छ? रेडियो हामीले समाचार चाहिँ सटिकमा थोरै कुरा हो। निष्कर्ष भनेको कहिलेकाहीँ क्वेसन जाँच्ने मान्छेले तपाईँले तल लेखेका कुराले पनि उसले बुझ्छ उत्तर के लेख्यो भन्ने कुरा। तपाईँ तल निष्कर्ष एक दुई लाइन लेख्नुहुन्छ, त्यो एक दुई लाइनको निष्कर्षले उसले के बुझ्न सक्छ भने उसले माथि पक्कै यो लेखेको छ भन्ने कुरा फर्स्टै बुझिन्छ कि हो, ठ्याक्कै त्यही हो। कहिलेकाहीँ क्वेसन उत्तर त हेर्छ, तर निष्कर्षबाट के पत्ता लाग्छ भने कन्क्लुजनबाट तपाईँले लेखेको उत्तरलाई त्यसले सटिकमा जनाएको हो कि बुद्धि कुरा सटिकमा आएको, एकदम सटिकमा आउँछ, त्यहाँ माथि लामो हुन्छ, यसलाई एकदम सटिकमा लेखेको हुन्छ। मुख्य समाचार क्या, जस्तो रेडियो नेपालले समाचार भन्दा तपाईँले पुरो एकदम त्यसको डिटेल पढ्ने हो भने कतिजना जस्तो गाडी आज चाहिँ पोखराबाट दाङ आउँदै गरेको गाडी दुर्घटना पर्यो भन्ने समाचार आयो भने तपाईँ त्यति पढे पनि के जानकारी पाउनुभयो, ए गाडी दुर्घटना भएछ है भन्ने होइन। रवि लामिछाने चाहिँ 13 दिनको लागि हिरासतमा अघि नै न्युज आएको छ एउटा, मैले त्यो अरू पढेको छैन केही पनि, सायद तपाईँ रवि लामिछाने 13 दिनको लागि थप हिरासतमा राख्न के प्रहरीले के दियो भन्ने आएको छ नि, अघि हेर्नु भएको छ तपाईँले न्युज, रवि लामिछानेलाई प्रहरीले चाहिँ 13 दिन हिरासतमा राख्न अनुमति दियो भन्ने आएको छ। मैले त्यति पढेको छु, मलाई भित्र अनावश्यक मैले पढ्दै त्यो भित्रको न्युजै खोल्न मैले के थियो के थियो भित्र के लामो थियो भन्दा यसो गर्यो अनि तारिक बोक्यो के गर्यो के गर्यो भन्ने थियो होला भित्र, होइन पढेन। निष्कर्ष भनेको त्यही चिज हो, सटिकबाट उसले लेखाएको उत्तर पत्ता लाग्छ। ल निष्कर्ष म दुईटा कुरा अनिवार्य जोड्दै पर्छ, बुझ्नु होला। तपाईँ टिपोट गर्नु होला, यहाँ भन्दै गरेको कुरा बिर्सिन सक्छ। निष्कर्षमा तपाईँले दुईटा कुरालाई जोड्ने प्रयास गर्नु होला। दुईटा कुरालाई के केलाई जोड्ने प्रयास गर्ने भने एउटा माथि लेखेका कुरालाई सटिकमा सारांश लेख्ने, अर्को सुझाव। जस्तो अब यहाँ सुन्नु होला, यसरी प्राङ्गारिक कृषिको चाहिँ मानव स्वास्थ्य पर्यावरणीय दृष्टिकोणले अति महत्त्व रहेको हुनाले होइन सरकारले चाहिँ प्राङ्गारिक कृषिको प्रवर्धनमा जोड दिनुपर्ने देखिन्छ भनेर निष्कर्ष कस्तो बनाउने भने माथिको कुरालाई पनि त्यसले समेटोस् होइन। यसरी प्राङ्गारिक कृषिको चाहिँ मानव स्वास्थ्य पर्यावरणीय जैविक हिसाबले अत्यन्तै माथि उल्लेखित विभिन्न महत्त्व रहेको हुनाले सरकारी क्षेत्र निजी क्षेत्रले चाहिँ यसको प्रवर्धनको लागि जोड दिनुपर्ने देखिन्छ भनेर लेख्नुभयो भने एउटा सुझाव टाइपको पनि जाओस्, यो निकाय यसो गर्नुपर्ने आवश्यकता छ है, यसो गर्न सकेसम्म निष्कर्षको अन्तिममा चाहिँ गर्नुपर्ने देखिन्छ, आवश्यक छ, गर्नुपर्दछ, सकिन्छ, यस्ता आउनुपर्छ अन्तिममा होइन। यसो यसो महत्त्व भएकोले यसो गर्नुपर्ने देखिन्छ, यसो हुनुपर्दछ भन्ने टाइपको चाहिँ हुनुपर्छ। एकैछिन कसको फोन आएको थियो यो नचिनियाबाट, के अरे निष्कर्ष लेख्ने म भन्छु अहिले निष्कर्ष, त्यो निष्कर्ष लेख्दाखेरि के कुरा ख्याल पुर्याउनु भने माथिको कुरालाई सटिकमा ल्याइयोस् र केही कुरा सुझाव टाइपको आफ्नो चाहिँ राय क्या राय टाइपको जाओस् होइन। यसरी यो भएकोले यसो गर्नुपर्ने देखिन्छ, यसो हुनुपर्दछ, यो आवश्यक छ, यसो गर्न सकिन्छ भन्ने टाइपको बनाउने निष्कर्ष। अब मैले भने जस्तो तपाईँले क्वेसन नम्बर 1 को एन्सर लेख्नु, तर निष्कर्ष चाहिँ सकेसम्म सुरुमा नलेखे के फाइदा हुन्छ तपाईँलाई? नलेखे पनि हुन्छ के, नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, लेख्नै पर्ने भन्ने चाहिँ हुँदैन।
तर लेख्दा राम्रो मात्रै हो। निष्कर्ष यहाँ सुन्नु ल, अब यो निष्कर्ष लेखे राम्रो हो। निष्कर्ष अब तपाईँले अन्तिममा निष्कर्ष लेख्दा के फाइदा हुन्छ हेर्नु है। तपाईँले चाहिँ अन्तिममा निष्कर्ष कहिलेकाहीँ मानव प्राङ्गारिक कृषिको महत्त्व भनेर तपाईँले तिनवटा महत्त्व लेख्नुभयो अनि यहाँ त्यो निष्कर्ष लेखिदिनु भयो, क्या चाहिँ निष्कर्ष लेखिदिनु भयो, तपाईँलाई प्राङ्गारिक कृषिको महत्त्व तिनवटा मात्रै आयो अनि तपाईँले चाहिँ यहाँनिर ठ्याक्कै यो बन्द निष्कर्ष लेखेर बन्द गरिदिनु भयो कि बन्द गरिदिनु भयो। अब मानव तपाईँलाई कहिलेकाहीँ पछि निष्कर्ष लेख्दा लेख्दा दुईवटा क्वेसन छुट्न सक्छ टाइमले गर्दाखेरि होइन। टिका पाठको कुरा म भन्छु अहिले, यहाँ सुन्नु होला, यो निष्कर्ष अन्तिममा लेख्दा तपाईँलाई के फाइदा हुन्छ भने सकिन्छ तपाईँलाई त्यो विश्वास छ भने, तपाईँलाई चाहिँ म क्वेसन पुरै गर्छु भन्ने विश्वास छ भने निष्कर्ष लेख्दै जाने। तपाईँलाई त्यो विश्वास हुनु पर्यो, म सक्छु, मैले पुरै क्वेसन गर्न सक्छु है भने त्यो स्पिड छ, तपाईँलाई एन्सर आउँछ भने निष्कर्ष लेख्दै जाने। तपाईँलाई त्यो अलिकति जिज्ञासा हेर्ने क्या यार, क्वेसन छुट्छ कि छुट्छ कि भन्ने छ भने निष्कर्ष नलेख्ने, निष्कर्ष अन्तिममा लेख्ने। त्यस्तो बेला यदि त्यो तपाईँले मेन्टेन गर्न सक्नु निष्कर्ष लेख्दै जाने। निष्कर्ष अन्तिममा लेख्दा के फाइदा हुन्छ भने तपाईँले तिनवटा बुँदा लेख्नुभयो, निष्कर्ष लेख्नु। अब तपाईँलाई एउटा याद आयो र अन्तिममा तपाईँले बुँदा नम्बर 4, बुँदा नम्बर 5 भनेर लास्टमा लेख्नु राम्रो हुन्छ कि हुँदैन? तपाईँले तिनवटा बुँदा 1 2 3 भनेर माथि लेख्नुभयो यसको महत्त्व, अनि बिचमा निष्कर्ष लेखिसक्नुभयो। तपाईँको पेज पनि तल अहिले बाँकी छ, तपाईँले बुँदा नम्बर 4 भनेर तल 5 नम्बर लेख्दा के हुन्छ? अब त्यो सुहाउँछ त सुहाउन, त्यो त सुहाउँदै सुहाएन नि, सुहाएन कि त्यो त कति मिल्दै मिलेने कुरा त। त्यसले गर्दा तपाईँले यस्ता बुँदा पनि थप्न पाउनुहुन्छ कि पछि निष्कर्ष लेख्दाखेरि टाइम पनि म्यानेज हुन्छ। निष्कर्ष सकेसम्म अन्तिममा लेख्ने, टाइम पुग्यो भने सबैको नलेख्ने हुन्छ कि निष्कर्ष दुई चारवटाको लेख्ने, टाइम पुग्दैन त्यसो। तपाईँको निष्कर्ष सबैको लेख्न थाल्नु भने टाइम पुग्दैन। त्यो दुई चारवटाको महत्त्वपूर्ण लङ क्वेसनको त्यसो लेख्ने, अलिअलिको फटाफट गर्दै जाने। टाइम पुग्यो भने घसरान भर्ने नि अन्तिमहरू, टाइम पुग्यो भने घसरान भर्ने निष्कर्षहरू के छ त्यो गर्दा तपाईँको टाइम म्यानेज हुन्छ। सबै 16वटै क्वेसनको निष्कर्ष लेख्छु भन्न थाल्नु भने टाइम पुग्दैन, यो कुरालाई विचार गर्नु होला होइन। यसो निष्कर्ष लेख्नुहुन्छ। अब त्यही हो, हामीले चाहिँ ठ्याक्क कोही यो कस्तो बनाउने भने होइन, अब ठ्याक्कै चित्र बनाउने हो कि यो ठ्याक्क होइन मान्छे हो, यो मान्छे हो। ल यो यस्तो अब हामी ट्याक्क परेको मान्छे बनाउने। अब मान्छे बनाउँदाखेरि यसको टाउको कहाँ हुने, टाउको भनेको परिचय, यसको बडी पार्ट वास्तवमा बडी पार्ट यो, खुट्टा भनेको निष्कर्ष, जुत्ता भनेका कि यस्ता होइन। त्यसले त कहाँनिर कसलाई के राख्ने भन्ने चाहिँ त्यो ठ्याक्क मिलाउनु पर्छ कि ठ्याक्कै यो खुट्टा कस्ता बनाउने शरीर। अब तपाईँको चाहिँ मानव उत्तर लेख्दाखेरि कहिले प्राङ्गारिक कृषिको महत्त्व यत्रो लेखिदिनु भयो, अनि यो बिचको चाहिँ वास्तवमा के अरे प्राङ्गारिक कृषिको परिचय यत्रो भयो, परिचय यो परिचय निष्कर्ष हो, अनि के अरे बडी पार्ट यो खुट्टा यो निष्कर्ष यो कस्तो यो चित्र यो भयो त यो भयो। तपाईँले परिभाषा यत्रो लेखिदिनु भयो प्राङ्गारिक कृषिको महत्त्व अलिकति लेख्नुभयो, निष्कर्ष दन्काइदिनु भयो एक पेज। यो के हो, यो चित्र पनि मिलेन तपाईँको, मिलेन त होइन। अनि ट्याक्क मिलाउनु पर्यो त्यो कत्रो बडी पार्ट के बनाउँदै थियो। अब टिका पनि यस्तो, टिका सबैमा लाउने होइन, टिका भनेको कसैको टिका भनेको एकदम सठिक त्यो नारा टाइपको हो कि। टिका पनि कहाँ लाउनु त भन्ने हुन्छ, टिका यहाँ लगाइदिएर पनि भएन होइन, टिका यत्रो भद्दा भएर पनि भएन, टिका पनि सुहाउनु पर्यो। टिका पाठ भनेको जस्तो कस्तो भने जस्तो मानौँ तपाईँलाई के आउन सक्छ भने गुणस्तरीय बिउका गुण लेख भन्ने क्वेसन आयो भने अब तपाईँले चाहिँ के अरे उ लेख्न सक्नुहुन्छ, गुणस्तरीय बिउको प्रयोगले 25% उत्पादन वृद्धि हुन्छ। यस्ता सक्नुहुन्छ भने अझ सठिक बनाउनु, जस्तो नेपालको संविधानमा कृषि सम्बन्धी व्यवस्था लेख भने माथि संविधान देशको मूल कानुन हो भनेर टिका सबै लेख्नु पर्दैन, संविधान देशको मूल कानुन हो, यो यसलाई भन्छ टिका पाठ। लेख्यो कि जस्तो यो एउटा समस्या लेख भनेर आयो भने हो विषादी विष हो औषधि भनेर लेख्ने माथि टपमा, त्यसलाई भन्छ टिका पाठ। टिका पाठ 16वटै क्वेसनमा नलगाउने, एउटा दुईवटा क्वेसनमा, सबै क्वेसनमा टिका पाठ लगायो भने राम्रो हुन्न, एक दुईवटा आउँछ भने जस्तो विषादीका समस्याहरू लेख भन्ने क्वेसन आयो भने विषादी विष हो, औषधि होइन भनेर त्यहाँ लेख्न सकिन्छ होइन। यसरी चाहिँ हामीले म्यानेज गर्ने। यो ठ्याक्क टिका पाठ सबभन्दा नि कुनै कुनै माथि लेख्ने, अनि बल्ल परिभाषा लेख्ने, टिका लगाउने बेला सबभन्दा माथि। टिका पनि अब त्यो भयो, टिका पनि सधैँ लाउन मिल्दैन नि त, टिका सधैँ लाउन मिल्दैन। जस्तो टिका पनि अब मान्छे मर्या बेला लाउन मिलेन, त्यो कुनै क्वेसन त्यहाँ त्यस्तो हुनसक्छ कि टिकै नचाहिने पनि त हुनसक्छ होइन। त्यो भएर त्यस्ता कुरामा एक दुईवटामा टिका पाठ दिन सकिन्छ। म तपाईँलाई क्वेसन एन्सरको फर्मेट गरेर त्यहाँबाट थाहा हुनुहुन्छ है, यो बुझ्नु होला। र अब सकेसम्म चाहिँ त्यो तपाईँले के गर्ने भने सक्नुहुन्छ भने कुनै फिगरबाट एन्सर दिने प्रयास गर्ने। जस्तो तपाईँले कुनै अन्तर सम्बन्ध छ भने, जस्तो यहाँनिर कृषि प्रसार होइन, कृषि प्रसार यहाँनिर अनुसन्धान, कृषि प्रसारको नेपालमा चाहिँ कृषि प्रसार शिक्षा भनेको के आयो भने ट्याक्क कृषि प्रसार बनाउने होइन, अनुसन्धानले प्रविधि निकाल्यो होइन, त्यो प्रविधि कृषक कहाँ पुग्यो, अनि कृषकबाट समस्या आयो, त्यो समस्या प्रसार कार्यकर्ताले फेरि अनुसन्धान गर्दा कहाँ पुर्यायो भनेर यस्ता खालका चाहिँ चित्रहरू बनायो भने जस्तो भयो भने त्यस्तो कुनै फिगरहरू के तालिकाहरू, यस्ता टेबलहरू, यस्ता खालका चाहिँ यिनी जानकारी दिने कुराहरू यस्तो बनायो भने यस्तोबाट चाहिँ अझ तपाईँलाई ठ्याक्क आकर्षक बनाउँछ क्या यसले, यो ठ्याक्कै आकर्षक बनाएको हुन्छ होइन, यो बुझ्नु होला। जस्तो तपाईँले पत्रिका हेर्दाखेरि प्रायः फोटाहरू भयो भने एकदम आकर्षक देखिन्छ नि, पत्रिका पढ्दा अक्षर मात्रै पनि राम्रो देखिन्न, त्यहाँ ट्याक्क दुई चारवटा फोटाहरू त्यहाँ चिटिक्क बनाएको रहेछ भने एकदम त्यहाँ राम्रो प्रष्ट देखिन्छ होइन त। त्यो कुरा याद गर्नु होला। त्यसले गर्दाखेरि यो कृषि प्रसार लेखेर यहाँनिर कृषक, अनुसन्धान, समस्या, प्रविधि, यसरी यस्तो खालको यो यस्तो होइन कि यस्तो खालको सबैमा नै फेरि एक दुईवटा क्वेसन कहिलेकाहीँ बन्न सक्छ भने यस्तो बनाएपछि अझ आकर्षक देखिन्छ होइन, त्यो प्रश्न देखिन्छ, त्यसले एकदम एन्सरलाई झन् थाकिलो बनाउँदै गएको हुन्छ। र यसरी अब लेखनसिपमा चाहिँ हामीले यी कुराहरूमा विचार पुर्याउनुपर्छ। यस्ता यस्ता कुराहरू सकेसम्म चाहिँ नेपाली मौलिक भाषाहरू प्रयोग गर्ने, शब्दहरू एकदम गहकिला प्रयोग गर्ने होइन, अलिक दमदार शब्दहरू प्रयोग गर्ने, भाषाहरू एकदम चिटिक्क परेका आफ्ना मौलिक नेपाली भाषाहरू प्रयोग गर्ने, आफ्ना चाहिँ खस भाषाहरू प्रयोग नगर्ने होइन। सकेसम्म चाहिँ संवैधानिक कुराहरूलाई खुलाउने, कुनै नीतिले यस्तो भनेको थियो होइन, योमा यस्तो व्यवस्था थियो, जस्तो नेपालमा प्राङ्गारिक कृषिको महत्त्व के हो भन्यो भने प्राङ्गारिक कृषिमा चाहिँ यसो यसो गर्दा पोषणमा चाहिँ यति होइन, प्राङ्गारिक खेती गर्दा यो देशका मान्छेहरूमा चाहिँ यस्तो स्वास्थ्य सुधार भयो, सकेसम्म नीतिहरू के। अनि जस्तो राष्ट्रिय कृषि नीति 2061 यसो यसो भनेको त यसो हुनसक्छ भनेर त्यो अलिकति ऐन कानुनका कुराहरूलाई जोडेर एन्सर बनाउनु भने अझ राम्रो हुन्छ। र यो अर्को कुरा, यो लेखनसिपमा कहिले पनि आक्षेप होइन, त्यो भन्छ त्यो तपाईँले त्रुटि समस्याहरू लेख्न पाउनुहुन्छ, तर गाली गलोच आक्षेप चाहिँ गर्न पाउनुहुन्न होइन। जस्तो नेताहरूले चाहिँ भ्रष्टाचार गरेर देश बिग्रेको, कर्मचारीले चाहिँ लुटे देशमा भनेर लेख्न पाउनुहुन्न त्यस्तो। बरु भ्रष्टाचार अनियमितता भयो लेख्न पाउनुहुन्छ, कर्मचारीले भ्रष्टाचार गरेर देशलाई बर्बाद पारे होइन, नेताहरू चाहिँ खत्तम छन्, चोर हुन्, नेपालको कृषि विकासको समस्या के हो, नेताहरू सबै चोर हुन्, कर्मचारीहरू भ्रष्टाचारी हुन्, त्यस्तो लेख्न पाइन्न होइन। बरु नेपालमा चाहिँ राजनीतिक उथलपुथल, अस्थिर सरकार, अलिक भाषा के मिलाउने, सरकार चोर हो लेख्ने होइन नि त, बरु त्यहाँ राजनीतिक अस्थिरता लेख्न सक्नुभयो, बरु त्यस्ता कुरा लेख्ने। त्यसले गर्दाखेरि त्यो अलिकति मिलाएर अनि त्यो लेख्नु होला। ठ्याक्क यस्ता शब्द आक्षेप लाउने शब्दहरू नलेख्न सकेसम्म होइन, त्यो छ। र अब ठ्याक्कै त्यो घोकेको प्रकारले पनि नलेख्ने भयो, ठ्याक्कै घोकेको शैलीमा अलिकति आफ्नो मौलिकताहरू मिलाउने त्यस्तो हुन्छ होइन। त्यो पाइन्छ, तर सकेसम्म त्यस्तो नलेख्ने, किनभने त्यसलाई मिलाउने। जस्तो गाली गर्दा हुन्छ नि, जस्तो कसैलाई के भन्दा विकासजीलाई, ए विकास यार तपाईँले के गर्नुभयो, यस्तो नगर्न पर्ने थियो भन्ने मैले त्यो ए विकास बौला साले बदमास भनेर मैले गरेँ, त्यो मलाई पिर पर्छ नि त होइन। सामान्य विकास यार यस्तो गल्ती भइहालेछ, त्यो खास गर्न नआउने हो, अब अन्जान भयो ठिक छ, त्यस्तो खास गर्नुहुन्न कि भनेर भन्यो भने ठिकै हुन्छ है। त्यो गर्नु पड्काइदिउँला भन्यो भने राम्रो हुन्न नि त होइन। त्यो यसरी चाहिँ बुझ्नु होला। लेखनसिप भनेको वास्तवमा चाहिँ अभ्यास हो। अब कस्तो उत्तर बनाउने भनेको तपाईँमा हात पर्छ। तपाईँलाई जस्तो तपाईँलाई चाहिँ तपाईँले जेरी कस्तो बनाउने भन्ने हो कि। अब मैले तपाईँलाई लेखनसिपमा के कुरा लेख्छु भने, लेखनसिपमा मैले कसरी पढाउँछु भने सुन्नु होला। मैले की पोइन्ट लेख्छु। की पोइन्ट भनेको एकदम सटिकमा साना एक दुईवटा बुँदाहरू लेख्छु यहाँनिर, तिनी बुँदाहरूको चाहिँ मजाले व्याख्या गर्छु, भनिदिन्छु, तपाईँ त्यो लेख्नुहुन्छ त्यहाँ। तपाईँले लेखनसिपमा त कापी कलम ल्याएर बस्नै पर्छ, त्यो त लेखनसिपमा म त्यो गर्दिनँ भन्नै पाउनुहुन्न, नगर्ने भए चाहिँ मजाले सुत्नु पऱ्यो होइन। लेखनसिपमा मैले के गर्छु भने तपाईँलाई की पोइन्ट लेख्छु। जस्तो म यस्तो कस्तो हुन्छ भने मैले पढाउने तरिका तपाईँलाई प्रत्येक शब्द शब्दको अर्थ व्याख्या गर्छु मैले त। लेखनसिप भन्दा एउटा बुलेट लेखेर त्यसको पुरै व्याख्या गरिदिने हो, पुरै व्याख्या। त्यसले गर्दा तपाईँलाई क्वेसन इक्जाममा ठ्याक्कै त्यही नआओस्, तर तपाईँले त्यो पढेपछि मैले यो उत्तर लेखेँ इक्जाममा जस्तो सुकै क्वेसन आओस् तपाईँलाई उत्तर लेख्न चाहिँ निर्धक्क हुन्छ कि त्यो भने। त्यसले गर्दा मैले दुई चारवटा सानो बुलेट लेख्छु नि, तिनीहरू तपाईँ म भनिदिन्छु मैले मजाले यो भनेको यसो तपाईँ लेख्नुहुन्छ त्यहाँ, अनि त्यसको व्याख्या गर्छु मैले। मेरो फर्मेट त्यो हो। पहिला एउटा सानो मैले की पोइन्ट लेख्छु, अनि त्यसको उत्तर तपाईँलाई लेखाउँछु, लेखाएर त्यसको लेखाएर सिद्धिने होइन, त्यसको मैले सरस्वती व्याख्या गर्छु त्यो बुलेटको एकचोटि। अनि त्यो बुलेटको व्याख्या गरेर तपाईँलाई इक्जाममा त्यस्तै खालको अर्को कुनै प्रकारको क्वेसन आयो भने तपाईँ उत्तर लेख्न सक्नुहुन्छ कि। तपाईँले प्राङ्गारिक कृषिको महत्त्व नभनेर अर्को केही तरिकाले उत्तर क्वेसनले मागे पनि उत्तर लेख्न सक्नुहुन्छ। त्यो बुलेटको व्याख्या गऱ्यो भने त्यति फाइदा हुन्छ। बुलेटलाई मात्रै बुझ्यो भने महत्त्व लेख्नुहुन्छ, बुलेटको व्याख्यालाई बुझ्नुभयो भने अथवा बुलेटको विस्तृत कुरा बुझ्नुभयो भने अरू प्रश्नको उत्तर त्यहाँ बन्छ कि। त्यसरी चाहिँ हामीले पढ्छौँ। त्यसले गर्दा कापी चाहिँ तपाईँले सादा कापीहरू के भन्छ यस्ता के प्लेन कपीहरू, यस्ता प्लेन कपीहरू किन्नु होला है। यस्ता यस्ता ल्याउने, ट्याक्क नोटमा राख्ने यस्ता कुराहरू के अरे स्टिच गर्ने प्लेन कपी चाहिँ ल्याएर मजाले आउनु होला। लाइनवाला पेपरमा लेख्नु राम्रो हुन्न अक्षरहरू। सकेसम्म अक्षरहरू चाहिँ एकदम सुधार्ने प्रयास गर्ने। कस्तो हुन्छ भने अक्षरमा चाहिँ नम्बर हुन्न है, हुन्छ फेरि अक्षर राम्रो लेख्दैमा नम्बर बढी पाउने भन्ने कोही पनि छैन। तपाईँले लेखेको चिज राम्रो हुनु पऱ्यो, तर पनि कम्तीमा अक्षर त राम्रो बनाउनु पऱ्यो नि होइन। तपाईँ अक्षर लेख्नु थाल्नु यस्तो अक्षर त भएन। जस्तो यहाँ सुन्नु होला, नेपालमा कृषिको महत्त्व लेख्नु पऱ्यो भने यस्तो के नेपाल तपाईँले सुरु गर्नुभयो यसरी यसरी नेपालमा कृषिको महत्त्व यस प्रकार छ। यो कहाँ आयो अक्षर त तपाईँको अक्षर यो जानुपर्ने यता हो, यता यहाँ आयो, अर्को उत्तर कहाँ लेख्नु, अर्को उत्तर अब बुँदा नम्बर 1 त यो बुँदा नम्बर 2 होइन। त्यसैले नेपालमा यो यस्तो यता लेख्नु त होइन होला जता पाए। त्यसले गर्दाखेरि कम्तीमा ट्याक्क सिधा यो गाह्रो छ कि बनाउनु, सिधा लाइनहरू बनाएर लेख्ने उत्तर होइन। अक्षर पनि ट्याक्क सुहाउने लेख्ने, कम्तीमा सुहाउनु त लेख्न पऱ्यो क्या मान्छेको, किनभने जसको कपी चेक गर्ने मान्छेलाई पनि त प्रभावित पार्न पऱ्यो क्या होइन। कपी चेक गर्ने मान्छेले पनि हेरेर हेरेर जस्तो हुनु पऱ्यो कि। जस्तो तपाईँ होइन, जस्तो हामीले पनि त कोही राम्रो मान्छेलाई यसो बढी हेर्छौँ नि होइन, मजाले हेर्छौँ, अब कति यार ह्यान्डसम कति ब्युटिफुल भन्छौँ त्यो जाँच्ने मान्छेलाई पनि ध्यान आकर्षण चाहिँ गर्न सक्ने गरी अक्षरहरू बनाउनु पर्ने हुन्छ होइन। त्यो अक्षर चाहिँ सकेसम्म गोला लेख्ने, यस्तो कसैले यसरी यसरी कहिले यसरी यस्तो ढालेर लेख्छ यसरी होइन। नेपालमा कसैको अक्षर यस्ता हुन्छन्, यस्तो यसमा ट्याक्क यसरी यसरी नेपालमा होइन। यो बोर्डमा त यस्तो बन्दैन, कपीमा ट्याक्क बन्छ होइन। कृषि विकासको लागि यस्तो ट्याक्क गोला अक्षर लेख्ने प्रयास गर्नु होला। कृषि अनुसन्धानलाई यस्तो प्रकारको अक्षर चाहिँ राम्रो मानिन्छ है, गोला अक्षरहरू यो ढालेको भने यस्तो अक्षरहरू चाहिँ लेख्ने प्रयास गर्नु होला। यो थोरै आइडिया जस्तो मात्रै हो होइन। ल यसरी यो आइडिया मात्रै हामीले लेखनसिपको क्लासमै गएन अझ तपाईँलाई एउटा फर्मेट सिकाएको। अब हामी सेवाको क्लास मेरो त होइन बन्छ मजाले, किन नबन्ने हो, त्यो प्र्याक्टिस गरेर बन्छ कि। अक्षर राम्रो नभए पनि के फरक पर्दैन, चिज चाहियो राम्रो। अक्षर नराम्रो भए केही बिग्रिन्न, टेन्सन लिनु पर्दैन। अक्षर नराम्रो भए केही पनि हुन्न, चिज चाहिँ राम्रो हुनु पऱ्यो। उत्तर चाहियो वास्तवमा, अक्षरले केही फरक पर्दैन। र सकेसम्म अक्षर राम्रै भएको राम्रो हो। अक्षर राम्रो भएर एक नोट बढी पाउने भने त कोही पनि छैन। त्यसमा त्यो चिज चाहियो वास्तवमा होइन। त्यो चाहिँ बुझ्नु होला यो सब कुराहरू। अब यस्तो छ, आज यति आइडिया मात्रै गरौँ है। लगभग टाइम पनि 2 घन्टा जति भएको छ।